पहिलो गोल भएको छ मनार मर्स्याङदीले यहाँ फ्रेन्चका विरुद्ध। What a goal! What a goal!
अलि अगाडि ल्याउनु पर्ने यार, एक स्टेप है रोकिसकेको थियो कि त्यो।
यहाँले त्यो पावरफुल हो नि।
ड्रप हुन्छ बल। ल त्यो धक्का।
पहिलो गोल भएको छ मनाङ मर्स्याङ्दीले यहाँ फ्रेन्चका विरुद्ध, उत्कृष्ट गोल। पहिलो हाफको करिबन मध्यभन्दा माथि समयमा मनाङ मर्स्याङ्दीले एक गोल गर्दै अग्रता गरेको छ। फ्रेन्चको 0, मनाङ मर्स्याङ्दी 1।
मनाङ मर्स्याङ्दी क्लबका तर्फबाट गोल हुन सफल भएको छ। गोलकर्ता जर्सी नम्बर 2 दिनेश राजवंशी। यससँगै पहिलो हाफमा मनाङ मर्स्याङ्दी क्लब 1 र फ्रेन्ड्स क्लब 0।
एकै गोल भएको है, एकै हो पहिला यता।
पहिलो हाफमा 2 मिनटको अतिरिक्त समय थपिएको छ।
What a goal! What a goal! भर्खरै मात्र गोल गरेको छ यहाँ फ्रेन्च क्लबले र उत्कृष्ट गोल, उत्कृष्ट गोल भएको थियो। र यति बेला
फ्रेन्ड्स क्लबको तर्फबाट गोल भएको छ।
फ्रेन्च 1 मनाङ 1।
गोल गर्ने खेलाडी जर्सी नम्बर 9 जमाल फ्रान्सकेसियो। कृपया दर्शक महानुभावहरू, मैदानको पूर्वी भागमा रहनुभएका दर्शकहरू पानीको बोतल मैदानतिर कृपया नफालिदिनुहोला र सुरक्षाकर्मी मित्रहरूलाई दर्शकहरूको अगाडि सुरक्षार्थ तैनात भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू दर्शकहरूको अगाडि तैनात भइदिनु होला र सम्पूर्ण दर्शक महानुभावहरूलाई सभ्य र अनुशासित भएर गेम अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मनाङ मस्याङदी क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी ओलावालिया बीच। अहिलेसम्मको स्कोर मनाङ मस्याङदी 2 गोल, फ्रेन्ड्स क्लब 1 गोल। फ्रेन्ड्स क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 12 का सुरजजी ठकुरी मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 17 का एदु सिलवाल मैदान प्रवेश गरेका छन्।
क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 10 का प्रेसिडेन्ट तामाङ मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 46 का रणदीप पौडेल मैदान बाहिरिएका छन्।
तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 9 का ओलावाले अफिस मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 17 का दयानन्द सिंह मैदान प्रवेश गरेका छन्। मिनेटको समय थप गरिएको छ।
हेलो, सिद्धिन लाग्यो 2 मिनट, ल 2 मिनट।
मनाङ मस्याङ्दी क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 99 मौसा अफगाना। कृपया दर्शक महानुभावहरूलाई मैदान प्रवेशमा रोक लगाइएको छ। सुरक्षाकर्मी मित्रहरू, दर्शकलाई मैदान प्रवेशमा रोक लगाइएकोले कृपया खेलाडीहरूलाई दर्शक महानुभावहरू मैदानमा प्रवेश।